अब हामी आजको यो विधिमा हामी दोस्रो, अघि नै मैले भनेको थिएँ नि हैन, दोस्रो विधि। अब हामी Omkar Pranab ध्वनि हामी पुरा पुरा 15 minute एकदमै जुन चाहिँ अहिले हामीले अरू बेला हामीले 3 पटक Pranab ध्वनि उच्चारण गरौँ भनेर भन्छौँ नि अघि, त्यही ध्वनि हो, त्यही ध्वनि हो। हामीले त्यो उच्चारण गर्दा हामीलाई के हुन्छ भन्नुहोस् त? अलिकति थोरै यसको बारेमा समय लिन्छु है। यो Pranab ध्वनि भनेको कुनै चिजसँग ठक्कर नलागिकन आफै अनाहत है, कुनैसँग केही ठक्करै नलागिकन बज्ने ध्वनि हो यो। यो जिब्रो नभएको प्राणीहरूले पनि यो निकाल्न सक्ने आवाज हो यो। जिब्रो चाहिँदैन यो आवाज निकाल्नको निम्ति। जीव जन्तुहरू चाहिँ मान्छेले मात्रै होइन, अरू वस्तुहरू जनावरहरूले पनि यो आवाज निकाल्ने खालको त्यो सक्ने त्यस्तो चाहिँ यो आवाज हो यो। र यो आवाज 24 घन्टा चाहिँ यो अहोरात्र यो ब्रह्माण्डमा चाहिँ गुन्जिरहेको चाहिँ छ। त्यति मात्रै होइन, यही आवाज त्यो शक्ति हो जो चाहिँ यो Om गुरु हो। यो संसारको यो ब्रह्माण्डको चाहिँ सबैभन्दा ठुलो शक्ति यही नै हो। यो ब्रह्माण्ड नै त्यो Om हो। त्यसकारण त्यसलाई हामी चाहिँ सम्झेर हामीले यसको उच्चारण गर्छौँ। यो उच्चारण गर्दाखेरि अब हाम्रो के हुन्छ? अब हाम्रो सातैवटा चाहिँ चक्रमा हाम्रो ब्रह्माण्डीय ऊर्जाहरू चाहिँ अब पुरा फैलिन्छ भित्र, शरीरको सबै भित्र। याद गर्नुहोस्, यो आवाज यो आवाजले त्यो ओमको ध्वनि हामीले एक कोरो गरिरहँदाखेरि हाम्रो चाहिँ शरीरको सातैवटा चक्रहरूमा चाहिँ त्यहाँ एक खालको कम्पन हुन्छ, एक खालको चाहिँ तरङ्ग पैदा हुन्छ र त्यसले हामीलाई चाहिँ पुरा सातैवटा चक्रलाई एकदम स्वस्थ बनाउँछ। त्यसले गर्दाखेरि यो हामीले दिनको एकपटक कम्तीमा पनि बिहान बेलुका दिउँसो जतिखेर गर्दा पनि हुन्छ, आफ्नो चाहिँ सुविधा अनुसार यो ओमको उच्चारण गऱ्यौँ भनेदेखि सबभन्दा पहिलो number एक नम्बरमा हाम्रो आफूभित्र भएको विभिन्न खालका तनाव, विभिन्न खालका कुण्ठाहरू, चिन्ताहरू त्यो दूर हुन्छ एकातिर। अर्कोतिर विभिन्न खालका दीर्घ रोगहरू समेत पनि यसले चाहिँ निको पार्न सक्ने त्यो खालको एउटा चाहिँ शक्ति छ यो Om यो उच्चारणमा। त्यसलाई यो महत्त्वका चाहिँ साथ यसको बारेमा धेरै वर्णन गर्दाखेरि त अझै धेरै समय लिनुपर्ने हुन्छ, मैले यति मात्रै भने। अब हामी यो एक कोरो यो Pranab ध्वनि हामी म सङ्गीत लगाउँछु, त्यो सङ्गीतको भरमा लामो है, सकेसम्म लामो गहिरो भावका चाहिँ साथ त्यसरी नै हामी आवाज निकाल्ने चाहिँ छौँ। र म अब यो सङ्गीत लगाउँछु, ल म सङ्गीत लगाउँछु। अब यही सङ्गीतको तालमा अब हामी पुरा पुरा अब हामी चाहिँ ओमको हामी उच्चारण गर्छौँ ठुलो स्वरमा है। मेरो सङ्गीत सानो बज्न सक्छ तर हजुरहरूको आफ्नो चाहिँ स्वरले पुरा ढाक्नु होला है, पुरा पुरा ढाक्नु होला। आँखा बन्द, हातलाई ज्ञान मुद्रामा राख्ने है, हातमा ज्ञान मुद्रा। अब हामी यत्तिकै यत्तिकै अब हामी ध्यानमा जान सक्छौँ है। ल मेरो बत्ती आयो, धन्यवाद छ प्राधिकरणलाई। ल म पनि हजुरहरूसँगै हुन्छु। ल अब सकिन्छ भने हजुरहरू पद्मासनमा बस्नु होला, यदि अभ्यास छ भने त्यो अत्यन्तै उत्तम हुन्छ है, शरीरलाई एकदम सन्तुलित बनाउन सकिन्छ है त। ल।